आज हाम्रो पार्टी युवा शक्तिका अध्यक्ष राब्गे खालिङ राई अनि हाम्रो पार्टी खरसाङ महकुमा संयोजक मन्दिप बमजन लंङभीऊ चिया बगानका श्रमिकहरूको अनसनलाई हाम्रो पार्टीको समर्थन रहेको जनाउन त्यहाँ अनसन स्थलमा पुगेका थिए। यस अवसरमा हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड्सको सन्देशलाई राब्गे खालिङ राईले अनसनकारी श्रमिकहरू अघि राखे भने अब पहाडका सम्पूर्ण चिया बगानका श्रमिक वर्ग एक हुने पर्छ भन्दै राब्गे खालिङ राईले अरू के के भने, आउनुहोस् हेरौँ।
सबैजनाले पहाडको श्रमिकहरूले
अनि हामी हाम्रो पार्टीबाट आज आएका हौँ। आउनुमा अलिकति विलम्ब भयो, त्यसको लागि म क्षमा चाहन्छु। तपाईँहरूको जुन चाहिँ यो भिडियो आज बसेको छ भन्ने जुन चाहिँ इन्फर्मेसन छ, हामीले अघि भर्खर मात्रै चाल पाएको। अन्त जस्तो हामीले थाहा पायौँ, हाम्रो पार्टी अध्यक्षले उहाँहरूको श्रमिकहरूको साथ दिनुपर्छ, श्रमिकहरूको साथमा उभिनुपर्छ। यत्रो दिन उहाँहरू देखा पाउनुभयो, अब यहाँ अनसन बस्दाखेरि चाहिँ साथ छोड्नु हुँदैन, तिमीहरू जसरी भए पनि पुगिदिनु भनेर हामी हतार सतार गरेर आएको। नभए हामीलाई थाहा थिएन आज यहाँ अनसन बस्दैछ भनेर। जस्तो थाहा पायौँ त्यस्तो आयो, अलिक विलम्ब भयो, त्यसमा क्षमा चाहन्छौँ है। अनि यहाँनिर एउटा स्पष्ट कुरा के छ भन्दाखेरि, हामी तपाईँहरूलाई नेतृत्व पनि दिनु आएको होइन। तपाईँहरूले जे पहल गर्नुहुन्छ त्यसमा चाहिँ हामी साथमा छौँ भनेर तपाईँहरूलाई सन्देश दिन आएको। जे पनि गर्नुहोस्, तपाईँहरूले हामीलाई भन्नुहुन्छ साथ दिनुहोस्, हामी साथ दिन्छौँ। तपाईँहरूले हामीलाई भन्नुहोस् हाम्रो अगाडि उभिदिनुहोस् भनेर हामी अगाडि उभिदिन्छौँ। तपाईँहरूले भन्नुहुन्छ होइन अगाडि नउभिदिनुहोस्, तपाईँहरूले हामीलाई पछिबाट ब्याकबाट हामीलाई साथ दिनुहोस्, हामी त्यो पनि गर्छौँ। र तपाईँहरूले चाहनुहुन्छ कि होइन काँधमा काँध मिलाएर सँगै हामी सँगै यो सङ्घर्षमा साथ दिनु, हामी त्यो पनि तयार छौँ। तर निर्णय तपाईँहरूले गर्नुपर्छ। आज यो जुन चाहिँ अनसनको निर्णय हो, यो कसैले तपाईँहरूलाई चम्काएर राखेको होइन, तपाईँहरूको हक अधिकार लागि तपाईँ आफै स्वइच्छाले बस्नुभएको। अब यसमा हाम्रो साथ छ। तपाईँहरूले नेक्स्ट जे पनि गर्नुहुन्छ, तपाईँहरूको जे पनि रणनीतिहरू छ होइन, हामीलाई भन्नु पनि पर्दैन। हामीले यसरी नै अब सामाजिक सञ्जालहरू छँदैछ, सामाजिक सञ्जालमा हामीले जस्तो देख्छौँ हामी जस्तो आउँछौँ। यही भन्नु आज तपाईँलाई सन्देश दिन आएको हो। भोलि पनि तपाईँहरूको अनसन छ भनेको मैले सुनेको थिएँ। भोलि पनि कहीँ न कहीँ हाम्रो एक टोली आएर तपाईँहरू साथमै बस्ने भनेर हामी यो तपाईँहरूलाई भन्न चाहन्छौँ। किन भन्दाखेरि यो आजको दिनमा यहीँबाट अब एक दुईजना सामाजिक सञ्जालहरू देखेँ है। सन्देश म के दिन चाहन्छु, जति पनि बगानमा बस सम्पूर्ण पहाडमा तपाईँहरूले एकबद्ध हुनु जरुरी छ। यदि मालिक पक्ष एकबद्ध भएर तपाईँहरूमाथि शोषण दमन गर्दैछ भने श्रमिक वर्ग किन एक हुन सक्दैन? आजको दिनमा लङभ्यूमा परिरहेको छ, हाम्रो बगानलाई के पनि परेको छैन त भन्ने सोच तपाईँहरूले निकालिदिनुपर्छ। 87वटा चिया बगान छ भन्ने कुरा गर्छ पहाडमा, एउटा बगानलाई पर्यो भने बाँकी 86वटा बगान उसको त्यो बगानको साथमा खडा हुनुपर्छ। हेरौँ त के गर्दछ मालिक पक्षले। यो बगानलाई पर्दाखेरि 86वटा बगानले हामी पनि काम गर्दैनौँ, हामी त्यो बगान हाम्रो श्रमिक वर्गको साथमा छौँ भन्यो भने के गर्नु सक्छ मालिकले? ज्यादै ज्यादा धम्काउनु सक्छ होला, एकपल्ट धम्काउला, दुईपल्ट धम्काउला, तिनपल्ट, चारपल्टदेखिको घोडा टेक्छै टेक्छ। किनभने उनीहरूको पनि रोजीरोटी यो बगानै हो। नाफा खाने यहीँ बगानबाटै लान्छ। होटेल बगान हो, उनीहरूको पनि बिजनेस हो नि त। हामीलाई इन्डिभिजुअली एक एकजनाले हेऱ्यो भने हाम्रो दिनको अहिले ज्याला छ 250 रुपियाँ, तर बगानलाई कति घाटा हुन्छ होला? सबै बगानै हामीले त्यतिकै त्यो अचल स्थितिमा राखिदियो भने एउटा बगानको साथमा समर्थनमा, अन्त मालिक पक्ष एक छ नि त। आज सबै मालिक पक्ष एक भएर 16% भन्छ, हाम्रो गुनासोहरू सुनिदिँदैन श्रमिकहरूको। तर 87वटा बगान एक भयो भने कस्तो हुन्छ होला सोच्नुहोस् त। मालिकहरू यति छ हो, श्रमिकहरू यति छ, यति छ श्रमिकहरू। अनि यहाँबाट म आह्वान गर्न चाहन्छु, अबदेखिको उपरान्त एउटा बगानलाई पर्दाखेरि सबै बगान बोलिदिने, मेरो बगानलाई परेको छैन म बोल्दिनँ भन्ने मानसिकता चाहिँ निकालिदिने भनेर पनि म निवेदन गर्न चाहन्छु। धन्यवाद।